यदि तपाईले एनटिसी सिम र एनसेल सिम चलाउनुहुन्छ भने एकदम नै राम्रो कुरा हो। तर साथीहरू, तपाईलाई थाहा छ तपाईले चलाइरहनु भएको सिम तपाईको नाममा नहुन सक्छ। तपाईले यो कुरा कसरी जानकारी प्राप्त गर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट? आउनुस्, तपाईको सिम चाहिँ तपाईको नाममा रजिस्टर गरिएको छ कि छैन त्यो जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यदि तपाई ओनी कम्प्युटर युट्युब च्यानलमा पहिलोपल्ट आउनु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, यो भिडियोलाई लाइक गरिदिनुहोला र सोशल मिडियाहरूमा सेयर गर्नुहोला। अब आजको विषयवस्तुतिर लागौँ। अब चेक गरौँ एनटिसी सिम र एनसेल सिम तपाईले जुन चलाइराख्नु भएको छ त्यो तपाईको नाममा रजिस्टर गरिएको छ कि छैन कि कसै अरूको नाममा छ। ओके, अब सबभन्दा पहिले तपाईलाई म एनटिसी सिम देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलको डायल प्याडमा जानुहोला र तपाईले यहाँ चाहिँ स्टार र त्यसपछि तपाईले 9 त्यसपछि 22 टाइप गर्नुहोला। ओके, र त्यसपछि ह्यास दिनुहोला। यहाँ ध्यान दिनुहोला, स्टार 922 र ह्यास दिनुहोला र तपाईले एनटिसी सिमबाट चाहिँ डायल गर्नुहोला। ओके, र डायल गरिसकेपछि केही क्षण वेट गर्नुहोला र त्यसपछि तपाईले यहाँ इन्फर्मेसन देख्न सक्नुहुन्छ, this SIM is registered in the name। तपाईले आफ्नो नाम देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, तपाईले आफ्नो नाम देख्न सक्नुहुन्छ भने it's a very happy moment। तपाई एकदम खुसीको कुरा हो, तपाईको सिम तपाईको नाममा रहेको छ, एकदम नै खुसीको कुरा हो। अब त्यस्तै गरिकन तपाईले यहाँ देख्न सक्नुहुन्छ करेक्ट, इनकरेक्ट। करेक्ट छ भने 1 टाइप गरेर सेन्ड गर्नुहोला, इनकरेक्ट छ भने 2 टाइप गरेर सेन्ड गर्नुहोला। र यसको प्रोसेस रहेको छ कसरी तपाईले चलाइरहनु भएको सिम तपाईको नाममा छैन भने एनटिसी को यहाँ चाहिँ सर्भिस सेन्टरमा जानुपर्ने हुन्छ नागरिकता लिएर र यसरी तपाईले यो प्रोसेस पुरा गर्न सक्नुहुन्छ। ओके, सो यसको भिडियो तपाईले चाहनुहुन्छ भने म पक्कै पनि नेक्स्ट भिडियोमा यसको बारेमा बताउँछु कि कसरी तपाईले चाहिँ तपाईको नाममा छैन भने तपाईले चलाइरहनु भएको सिम त्यसको लागि चाहिँ कसरी तपाईले सर्भिस सेन्टरमा गएर आफ्नो नाममा पार्न सक्नुहुन्छ। ओके, त्यसपछि म एनसेलको यहाँ चाहिँ देखाउन गइरहेको छु। एनसेलको लागि चाहिँ यहाँ स्टार त्यसपछि तपाईले 99 र त्यसपछि 66 टाइप गर्नुहोला र ह्यास दिनुहोला। हेर्नुहोस् है, एनसेलको लागि चाहिँ तपाईले स्टार 9966 र ह्यास टाइप गर्नुहोला र तपाईले एनसेल सिमबाट चाहिँ डायल गर्नुहोला। हेर्नुहोस् है, यहाँ त्यसपछि प्रोसेस भइरहेको देख्न सक्नुहुन्छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ this SIM is registered in the name of, अब तपाईले आफ्नो नाम देख्न सक्नुहुन्छ। तर साथीहरू, यो सिम म धेरै दिनदेखि चलाइरहेको छु तर यहाँ चाहिँ मेरो नाम रहेको छैन, अरूको नाम रहेको छ। साथीहरू, यो कसरी भयो, अचम्म लाग्यो। मैले सिम लिने बेलामा आफ्नो नागरिकता बुझाएको थिएँ, नाम पनि दिएको थिएँ, तर यो अरूको नाममा रहेको छ साथीहरू। अब यहाँ चाहिँ रिप्लाईमा देख्न सक्नुहुन्छ करेक्ट छ भने 1 हैन, इनकरेक्ट छ भने 2। त्यस्तै गरिकन म यहाँ इनकरेक्ट रहेको छ, मेरो नाममा छैन, म 2 दिन्छु। यहाँ चाहिँ 2 टाइप गरेर त्यसपछि म सेन्ड गर्छु। सेन्ड गरिसकेपछि यहाँ के भनेको छ भने please visit your nearest Ncell center, Ncell सेन्टरमा भिजिट गर्नुहोस् हैन भनिएको छ हैन। अथवा तपाईले देख्न सक्नुहुन्छ डायल यति यति for more details, more detail लिन चाहनुहुन्छ भने तपाईले यो नम्बरमा डायल गर्न सक्नुहुन्छ। ओके, र अब कुरा के आउँछ भन्दाखेरि तपाईले यहाँ म्यासेज पनि पाउन सक्नुहुन्छ। ओके, सो म्यासेजमा म टच गर्छु र देख्न सक्नुहुन्छ यहाँ चाहिँ म्यासेज रहेको छ। अब तपाईले आफ्नो नाममा यो सिमलाई पार्न चाहनुहुन्छ भने तपाईले एनसेलको कस्टमर केयर सेन्टरमा जानुपर्ने हुन्छ। ओके, त्यस्तै नै यहाँ चाहिँ देख्न सक्नुहुन्छ your citizenship or passport size photo तपाईले लिएर जानुपर्ने हुन्छ। यसको लागि म तपाईलाई भिडियो छुट्टै बनाउने छु र तपाईलाई जानकारी दिनेछु कि तपाईले चलाइरहनु भएको सिम, धेरै दिनदेखि चलाइरहनु भएको सिम तपाईले आफ्नो नाममा लिन चाहनु भएको थियो, तपाईले नागरिकता बुझाउनु भएको थियो, तपाईले नाम दिनुभएको थियो, तर तपाईको नाममा नभएर अरूको नाममा छ भने अब त्यो सिमलाई तपाईले धेरै दिनदेखि चलाइरहनु भएको सिम आफ्नो नाममा कसरी बनाउने त त्यसको भिडियो म पक्कै पनि छुट्टै ल्याउने छु। त्यो चाहिँ हेर्नुहोला त्यो प्रोसेस के रहेको छ भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।